दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही प्रतिक्रिया दिन पनि नभुल्नुहोला। तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। दर्शकवृन्द, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई अब भ्रष्टाचारी करार गर्न खोजिएको छ। नेकपा एमाले निकट विद्यार्थी नेताले भ्रष्टाचार गरेको भनेर आरोप लगाएका छन्। आखिर किन लगाएका छन् त आरोप, यसबारे सम्पूर्ण जानकारी दिनेछौँ। यता रवि लामिछानेलाई भ्रष्टाचारी करार गर्न नसकेपछि फेरि अब काठमाडौँका मेयर बालेन्द्र शाह बालेनमाथि के प्रहार हुन लागेको हो त, यसबारे पनि सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। उता अमेरिकामा नरेशका वकिलले ममता काफ्ले जीवितै रहेको आखिर किन गरे त दावी, यसबारे पनि सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, प्रहरीले काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको फोटो अङ्कित टी सर्ट लगाएका नेपालीहरूलाई किन पक्राउ गरेर राखे, यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। प्रतिवेदन अनुसार रवि लामिछानेलाई कारबाही भए पार चारवटा मुद्दा चल्नेछन् भनेर निकै ठुलो हल्ला फैलिएको छ। यसबारे पनि दर्शक महानुभावहरू निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। त्यसैले अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई फसाउनको लागि उनका दुश्मनहरू जुन हदसम्म पनि जाने पक्का पक्की भएको छ। हो दर्शक महानुभावहरू, यसैबीच नेकपा एमाले निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरास बिउका अध्यक्ष समीक बडालले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले 1 करोड 30 लाख रुपियाँ घोटाला गरेको गम्भीर आरोप लगाएका छन्। अन्तबाट प्रार हुन नसकेपछि काठमाडौँका मेयर बालेन्द्र शाहलाई अब भ्रष्टाचारी करार गर्न थालेको कतिपयले बताएका छन्। मंगलबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै बडालले 1 करोड 30 लाख रुपियाँ शाहले घोटाला गरेको बताएका छन्। उनले काठमाडौँ महानगरपालिकाले सिप मेला भनेर 1 करोड 30 लाख रुपियाँ साइबर ग्रुपलाई दिएको आरोप लगाएका छन्। उनले लेखेका छन्, नगरसभाले स्वीकृत नगरिकन तपाईँले महानगरवासीको ट्याक्स मनीबाट सिप मेला भनेर 1 करोड 30 लाख रुपियाँ ज्वाममा पार्नुभयो। यो कार्यक्रम महानगरको आर्थिक वर्ष 2080 र 2081 को बजेट वक्तव्यमा छैन। काठमाडौँ महानगरपालिका वित्त विभागको भुक्तानी हेर्दा देखिन्छ। सार्वजनिक खरिद ऐन चल्न तपाईँले आफ्नो सचिवालयका झोले र फेसबुक पेजका बुलीहरूको झुन्डलाई पोस्न 1 करोड 30 लाख रुपियाँ 10-10 लाखको टुक्रा बनाई कोटेसनका आधारमा भुक्तानी गर्नुभएको छ। नेकपा एमालेका विद्यार्थी निकट युवा नेताले बताएका छन्। उनले काठमाडौँ महानगरपालिकाले आयोजना गरेको सिप मेलाबाट कतिजनाले सिप सिकेर व्यवसाय गरे भनेर पनि प्रश्न गरेका छन्। बडालले त्यसरी व्यवसाय गर्नेहरूको नाम फेसबुकमा लेख्न पनि चुनौती दिएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय उनले यस्तो लेखेपछि विभिन्न टीका टिप्पणी आएका छन्। कमेन्टमा झोले हो केपीको गिरिबन्धु, गोकिलेको 70 करोड, ईश्वरको ओम्नी, विष्णुको बालुवाटार, योगेश कुमार भट्टराईले बतास खाँदा के हेरेर बसेका थियौ लगायतका उनलाई दर्शक महानुभावहरू निकै ठुला प्रश्न समेत गरिएको छ। पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाह बालेन र केपी शर्मा ओलीको निकै कडा टकरावका बीच विभिन्न आरोप र प्रत्यारोप चलिरहेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? तपाईँहरूले साँच्चै के काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले भ्रष्टाचार गरेका होलान् त? तपाईँहरूले यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने इन्द्र जात्राको अवसरमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको फोटो अङ्कित टी सर्ट लगाएर बसन्तपुर जाँदा पक्राउ परेका 14 जनालाई प्रहरी छाडेको छ। हिजो दिउँसो बालेनको टी सर्ट लगाउनेहरूको व्यवहार शङ्कास्पद देखिएकाले नियन्त्रणमा लिएको थियो। त्यसक्रममा सुरुमा 13 जना पक्राउ परेको प्रहरीले पछि 1 जना थप पक्राउ गरी 14 जनालाई प्रहरी वृत्त जनसेवामा राखेको थियो। उनीहरूलाई करिब 4 घण्टा प्रहरी वृत्त जनसेवामा राखिएर साँझ हो। यता प्रहरीले भने स्थानीयसँग विवाद भएपछि झडप हुने स्थिति नहोस् भनेर उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीको दावी रहेको छ। बसन्तपुर क्षेत्रमा भएको इन्द्रजात्राका लागि 2000 बढी सुरक्षाकर्मीहरू खटिएका थिए। जात्रामा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसय प्रसाद यादव, सभामुख देवराज घिमिरेले, प्रधानमन्त्री केपी शर्मा ओली, काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोल लगायतको उपस्थित रहेको थियो। मेयर बालेन्द्र शाह बालेन भने जात्रामा उपस्थित थिएनन्, उनी भारतमा रहेकाले उपस्थित नभएको जनाइएको छ। के अब आफ्ना आइडलहरूको पनि टी-सर्ट लगाएर हिँड्न नपाइने हो? सरकार यतिसम्म डराएको हो काठमाडौँका मेयर बालेन्द्र शाह बालेनसँग लगायतका सामाजिक सञ्जालमा प्रश्नहरू छरपष्टै आएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई खुम्चाउनको लागि नेकपा एमालेको सरकारले जे पनि गर्न सक्ने भनेर आरोप लागेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने अधिकांश नेकपा एमालेका नेताहरूले काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको आलोचना गरे तापनि एक नेताले भने प्रशंसा गरेका छन्। नेकपा एमालेका नेता विकास लम्सालले काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको प्रशंसा गरेका छन्। एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीसँग मेयर शाहको नोकझोक चलिरहेका बेला लम्सालले प्रशंसा गरेका हुन्। नेकपा एमाले पर्वतका पूर्व पार्टी जिल्ला अध्यक्ष समेत रहेका लम्सालले पर्वत क्षेत्र क्षेत्र नम्बर 2 बाट 2070 सालको संविधान सभा निर्वाचन समेत जितेका थिए। पर्वतको फलेवास नगरपालिका वडा नम्बर 6 गाउँ खानी गाउँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा नेता लम्सालले बालेन्द्र शाह बालेनले राम्रो काम गरेको भन्दै प्रशंसा गरेका हुन्। एमालेका गण्डकी प्रदेश कमिटिका पूर्व सचिवालय सदस्य समेत रहेका लम्सालले भने, हेर्नुहोस् त, आज काठमाडौँ महानगरपालिकाको मेयर एक्लै छ, तर उसले भ्रष्टाचार नगरेका कारणले उनको जिरो टोलेरेसन, शून्य सहनशीलताका कारणले उनको विरुद्ध प्रधानमन्त्री छन्, पार्टीका अध्यक्ष विरुद्धमा छन्, मेयर कति शक्तिशाली हुन्छ भन्ने उनले देखाएका छन्। लम्सालले बालेनको कार्यशैलीबाट 753वटै पालिकाले सिक्नुपर्ने बताएका छन्। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र बालेनको अहिले एक प्रकारको वाक युद्ध चलिरहेको छ। एमाले कार्यकर्ता बालेन विरुद्ध खनिरहेका छन्। त्यस्तो बेला उनले यस्तो बोलेपछि जिल्लामा चर्चा भइरहेको छ। दर्शकबिन, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले माओवादीले ढङ्ग नपुर्याउँदा केही गर्न नसकिएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेले विचार गरेर काम गर्न नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। कुनै समय जनमत र ताकत पाएको माओवादीले ढङ्ग नपुर्याउँदा यस्तो अवस्था आएको स्मरण गर्दै उनले नेता कार्यकर्तालाई यस्तो आग्रह गरेका छन्। के माओवादीले पाएको थिएन र हिजो जनमत? उसँग तागत पनि थियो, उसँग आँट पनि थियो। कुनै बेला पार्टीको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उनले भने, तर जुन ढङ्ग नपुर्याउँदा त्यत्रो तत्काल र बल, ताकत र बल हुँदा पनि देशमा परिवर्तन आएन। हामीले पनि ढङ्ग पुर्याउनु पर्ने रवि लामिछानेले बताएका छन्। उनले यस्तै भने, भ्रष्टाचार र बिचौलियाहरूको साँठगाँठ थाहा पाउन राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गएको दावी गरेका छन्। उनले भने, सिंहदरबारमा कुना कप्चामा कसरी चलिरहेका छन्, कहाँ कहाँ भ्रष्टाचार हुन्छ, कसले यो देशको बाटो रोकिरहेको छ, यसैबीच बिचौलियाहरू को को हुन् भन्ने कुरा सिंहदरबार छिरेपछि थाहा हुन्छ। त्यसैले हामी सिंहदरबार छिनेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। दर्शकबिन, यता भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालन भारतको बेङ्गलोरबाट काठमाडौँ आएका छन्। अस्ति दिउँसो नेपाल वायु सेवाको उडान नम्बर ARA 225 उता गएका उनी हिजो राति नेपाल वायु सेवाको उडान नम्बर RA 226मा राति 9 बजे नेपाल आइपुगेका हुन्। काठमाडौँका मेयर बालेन्द्र शाह एकाएक बेङ्गलोर पुगेको कारणबारे महानगरपालिकाले औपचारिक रूपमा केही बताएको छैन। तर बालेन शाहको सचिवालयले आफ्ना सहपाठीहरूको भेलामा भाग लिन मेयर उता गएको जानकारी दिएको छ। तर उनी हिजो राजधानीको बसन्तपुर क्षेत्रमा मनाइएको इन्द्रजात्राको विशेष समारोहमा छल्न उता गएको चर्चा व्याप्त चलिरहेको छ। काठमाडौँ महानगरपालिकाले आयोजना गरेको विशेष कार्यक्रममा यो वर्ष पनि राष्ट्रपति, प्रधानमन्त्री लगायत उच्च पदस्थ सरकारी अधिकारी, कूटनीतिक नियोगका प्रतिनिधिहरू सहभागी भएका थिए। दशौं हजार सर्वसाधारणको उपस्थितिमा मनाइएको कार्यक्रममा मेयर उता जानुलाई प्रधानमन्त्री केपी शर्मा ओलीसँगको उनको असन्तुष्टि भनिएको छ। प्रधानमन्त्री ओली उपस्थित कार्यक्रममा मेयर स्वागतार्थ हुनुपर्ने भएपछि त्यसलाई छल्न बालेन्द्र शाह बेङ्गलोर गएर फर्किएको धेरैको विश्लेषण रहेको छ।
दर्शकबिन यता पूर्व सांसद ढाका कुमारमाथि अनुसन्धान गर्न थप 2 दिन म्याद थपिएको छ। लागु औषध बिक्री गरेको मुद्दामा तानिएका पूर्व सांसद डाक्टर ढाका कुमार श्रेष्ठ अझै 2 दिन हिरासतमा बस्ने भएका छन्। अनुसन्धानका लागि जिल्ला अदालत कास्कीले फेरि 2 दिनको म्याद थप गरेको छ। उनी भदौ 27 गते पोखरा महानगरपालिका 9 पृथ्वी चोकमा रहेको दिया फार्मेसीबाट पक्राउ परेका थिए। सुरुमा 3 दिनको म्याद थपेर अनुसन्धान गरिएको थियो, पुरा नभएपछि 2 दिनको म्याद थपिएको हो। फेरि मंगलबार 2 दिनको म्याद थप भएको जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी डीएसपी बसन्त कुमार शर्माले जानकारी दिएका छन्। साउन 3 गते लागु औषध मुद्दामा पक्राउ परेका युवाले बयान दिएपछि दिया फार्मेसीका सञ्चालक समेत रहेका ढाका कुमार श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको थियो। प्रहरीले पोखरा महानगरपालिका 2 बागलुङ बसपार्कबाट रोल्पाको त्रिवेणी गाउँपालिका 7 स्थायी घर भई हाल पोखरा महानगरपालिका 4 नलामुख बस्ने 42 वर्षीय प्रकाश थापा मगरलाई लागु औषध सहित पक्राउ गरेको थियो। प्रहरीले उनको साथबाट 97 ट्याबलेट ट्यापेन्डाडोल बरामद गरेको थियो भने बयानमा डाक्टर ढाका कुमारको फार्मेसीबाट खरिद गरिएको बताएपछि अनुसन्धानमा उनी तानिएका छन्। नियन्त्रित औषधि व्यवस्थापन विभागले बिक्री वितरणमा कडाई गरेपछि पोखराबाट धमाधम फार्मेसी सञ्चालक पक्राउ पर्न थालेका छन्। दर्शक नेता भने पत्रकार ऋषि धमला विरुद्ध 10 करोड रुपियाँ क्षतिपूर्ति दाबीसहित काठमाडौँ जिल्ला अदालतमा गाली बेइज्जतको मुद्दा परेको छ। पत्रकार ऋषि धमला विरुद्ध 10 करोड रुपियाँ क्षतिपूर्ति दाबीसहित काठमाडौँ जिल्ला अदालतमा गाली बेइज्जतको मुद्दा दायर भएको छ। प्राइम एचडी टेलिभिजनमा प्रसारित जनता जान्न चाहन्छ कार्यक्रमले पुर्याएको क्षति बापत 10 करोडको दावी गर्दै व्यापारी रागेश्याम खड्काले मुद्दा दर्ता गराएका हुन्। आफूलाई ठगको संज्ञा दिँदै धमलाले भदौ 17 गते काठमाडौँ जिल्ला अदालतमा फिराद पत्र दायर गरेका हुन्। कार्तिक 21 गतेका लागि पेशी तोकिएको दर्ता नम्बर 081 C 4 1022 को मुद्दामा धमलाले टेलिभिजन कार्यक्रममा इमान विष्टलाई उपस्थित गराएर आफ्नो सार्वजनिक गाली बेइज्जत गराएको खड्काको दावी छ। झुटा कार्यक्रमको खण्डनका लागि प्रेस काउन्सिलमा निवेदन दर्ता गरेर पत्रकार आचार संहितामा कारबाहीको माग समेत गरेका खड्काले आफू विरुद्ध भएको गाली बेइज्जत उपरको क्षतिपूर्तिका लागि फिराद पत्र दायर गरेको उनको कानुनी सल्लाहकार अधिवक्ता अनन्तराज लुइटेलले जानकारी दिएका छन्। प्रसारित कार्यक्रममा पीडित भनिएका व्यक्तिमार्फत आफूलाई गाली बेइज्जती गराउने उद्देश्य राखिएको फिराद पत्रमा लेखिएको छ। पीडित भनिएकाले टेलिभिजनमा खड्कालाई आरोप लगाएका छन्। उहाँको स्कुल छ, उहाँको सरकारी छ, सहकारी छ, तर मेरो 1.5 करोड दिनुभएको छैन। फोनमा कुरा गर्दा 4 दिनपछि आउनु भन्नुहुन्छ, त्यसपछि 15 दिनको समय दिएर कुराउनुहुन्छ। मेरो पैसा खाएको खाई बनाइदिनु भयो। यस्तो अवस्थामा मलाई पुर्याउनु भएको छ, तर उक्त आरोप अस्वाभाविक, झुटो, फरेबपूर्ण व्यवहार भएकाले सार्वजनिक गाली बेइज्जत भएको खड्काको दावी छ। उक्त कार्यक्रममा विष्टले खड्कालाई 100% ठग भएको ठोकुवा गरेका छन् भने धमला समेत विष्टकै बोलीमा लोली मिलाएको पनि फिराद पत्रमा उल्लेख गरिएको छ। खड्कामाथि काम बापतको रकम नदिएको, मिडियाको पैसा तिर्न बाँकी रहेको आरोप छ। आरोपीले खड्काको कारणले आफू पीडित भएको बताएका छन्। विष्टले लगाएको आरोपमा भनिएको छ, 3 वर्षदेखि चिनजान भएका व्यक्तिले मलाई ठुलो पीडा गराउनु भएको छ। मलाई रोडमा ल्याउनु भयो, उहाँको कारणले मलाई यस्तो अवस्थामा पुर्याउनु भयो। मैले काम गरेको पैसा समेत दिनुभएको छैन भनिएको छ। दर्शकबिन, अन्तत पत्रकार ऋषि धमला विरुद्ध 10 करोड रुपियाँ क्षतिपूर्ति माग दाबी सहित काठमाडौँ जिल्ला अदालतमा गाली बेइज्जतको मुद्दा दर्ता भएको छ। दर्शकबिन, यता भने हामी सरकारमा जानु नै गल्ती थियो भन्दै रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारमा जानु गल्ती भएको स्वीकार गरेका छन्। पहिले राष्ट्रिय भेलाको उद्घाटनमा बोल्दै सभापति रवि लामिछानेले सरकारमा जानु गल्ती रहेको बताएका हुन्। उनले सरकारमा जान हुँदैन थियो भन्ने कुरा आफूले अहिले आएर महसुस गरेको सुनाएका हुन्। सभापति रवि लामिछानेले 2/3 बहुमत नल्याउँदासम्म राष्ट्रिय स्वतन्त्र पार्टी रासपा बनाउने अभियानमा निरन्तर जोडिरहन आह्वान गरेका छन्। उनले आफूले पार्टीको नामदेखि सहकारी प्रकरण समान लड्नु परिरहेको उल्लेख गर्दै पार्टीका नेता कार्यकर्तालाई पनि जस्तोसुकै परिस्थितिमा दृढपूर्वक लडिरहन आग्रह गरेका छन्। उनले इलाममा सङ्गठन र रणनीतिक बनाउन नसक्दा आफूहरू हारेको स्वीकार गर्दै आगामी 2084 सालको निर्वाचनमा बहुमत ल्याउने गरी क्रियाशील हुन नेता तथा कार्यकर्ताहरूलाई आग्रह गरेका छन्।
दर्शकवृन्द, यता भने रवि लामिछाने लक्षित नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले टिप्पणी गर्दै प्रतिवेदनले क्लियर चिट किटान गरेको छ भनेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई स्वतन्त्र छाडेर दलको नाम जुराउने समेत साहस देखाउन सुझाव दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो राष्ट्रिय सम्मेलन सफलताको शुभकामना दिँदै उनले सभापति रवि लामिछानेलाई स्वतन्त्र छाडेर दलको नाम जुराउन समेत साहस देखाउन सुझाव दिएका छन्। नयाँ दलको प्रथम राष्ट्रिय सम्मेलन सफलताको शुभकामना सहित दुई सुझाव पहिले कतिपय असन्तुष्टको माहौलमा स्वतन्त्र मन बनाएका कतिपय नागरिकको भावनात्मक आवेग क्यास गर्न स्वतन्त्र नाम रोज्नुभयो, एउटा आकार बनाउनुभयो, शर्माले एक्स ट्विटर लेखेका छन्। अब स्वतन्त्र छाडेर दलको नाम जुराउने साहस राख्नु शुभकामना। महामन्त्री विश्वप्रकाश शर्माले सभापति रवि लामिछानेलाई संसदीय छानबिन समितिले प्रतिनिधि सभा बैठकमा पेश गरेको सहकारीको रकम हिनामिनाको प्रतिवेदनमा गरिएको सिफारिसबारे भरम नछर्न पनि भनेका छन्। दोस्रो, क्लिन चिट कि क्लियर चिट, स्पष्ट हुनुहोस्। प्रचलित कानुन बमोजिम कारबाहीका लागि सिफारिस गर्ने प्रतिवेदनको यो सुपुष्ट निर्णय पढौँ, भरम नछरौँ, शर्माले लेखेका छन्। बरु क्लियर चिट किटान गरेको छ प्रतिवेदनले। उनले भने चिटको अर्थ बेइमानी, अङ्ग्रेजीका ज्ञाता मित्रहरू बुझ्नुहुन्छ नै भनेर उनले लेखेका छन्। दर्शकवृन्द, यसैबीच यता माधव कुमार नेपालको साथ छोड्ने रामकुमारी झाँक्रीले सङ्केत गरेकै छिन्। एमालेमै फर्किने तयारी भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीकी नेत्री रामकुमारी झाँक्रीले पार्टी परित्याग गर्ने सङ्केत गरेकी छिन्। पछिल्लो समय पार्टीमा असन्तुष्ट रहँदै आएकी नेत्री रामकुमारी झाँक्रीले तत्कालै पार्टी परित्याग गर्ने सङ्केत गरेकी हुन्। उनले यात्रामा मोडहरू आएपछि त्यो बेला मोडिनुपर्ने उल्लेख गरेकी छिन्। उनी पुरानै घर एमालेमा फर्किने हल्ला छ। उनी हालै पार्टीको पदाधिकारी निर्वाचनमा महिला उपाध्यक्षमा जयन्ती राईसँग पराजित भएकी थिइन्। जयन्तीलाई जिताउन र आफूलाई हराउनको लागि अध्यक्ष माधव कुमार नेपालले नै सक्रिय भूमिका खेलेको उनको आरोप छ। एमाले विभाजन गरेर नेकपा एकीकृत समाजवादी पार्टी गठन गर्दा दर्ता गर्दा माधव कुमार नेपाललाई दरिलो साथ रहेको रामकुमारी झाँक्रीले पछिल्लो समय सो दललाई भाव दिएकी छैनन्। उनले फेसबुकमा लेखेकी छिन्, यात्रामा जब मोडहरू आउँछन् नि त्यो बेला मोडिनु पर्दछ। शुभ सन्ध्या असल मनसायहरूलाई उनले लेखेकी छिन्। दर्शकबिन, रामकुमारी झाँक्रीबारे तपाईँहरूले के भन्नुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने भारतसँग सम्बन्ध नसुध्रेपछि केपी शर्मा ओलीले खुला कूटनीतिक थालेका छन्। प्रचण्ड सरकारमा प्रमुख साझेदार हुँदा बेलादेखि ओली भारतसँग सम्बन्ध सुधार्न चाहन्थे। आफू प्रधानमन्त्री बनेपछि पनि उनले यो प्रयासलाई निरन्तरता नै दिए, तर भारतसँग आफ्नो सम्बन्धमा सुधारको सङ्केत नदेखिएपछि केपी शर्मा ओली खुला कूटनीतिको सहारा लिन थालेका छन्। भदौ तेस्रो साता नेकपा एमाले पोलिट ब्युरो बैठकलाई सम्बोधन गर्दै पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले आफू नेतृत्वको सरकारलाई भारतले रुचाएको छैन भन्ने सन्देश जाने गरी अभिव्यक्ति नदिएका भनेका थिए। यसै नदिन भनेका थिए। उनले निकटका दुवै छिमेकीसँग सन्तुलित सम्बन्ध राखिने कुरा दोहोऱ्याएका थिए। पोलिट ब्युरो बैठकमा उनले दिन चाहेको सन्देश थियो, यो सरकारलाई भारत, चीन, अमेरिका लगायत सबैको समर्थन छ र सरकार सबैको विश्वास लिएर अगाडि बढ्दछ। भारतसँग सम्बन्ध सुधार गर्न चाहेका उनै केपी शर्मा ओलीले सोमबार भने एकाएक टोन बदलेका छन्। संयुक्त राष्ट्रसङ्घ महासभा जानु अघि प्रधानमन्त्री ओलीले सांसदको रोस्टममै उभिएर छिमेकीलाई केही कडा सन्देश दिने प्रयास गरेका छन्। भलै उनले भारतको नाम भने लिएनन्, तर उनको भावार्थ बुझ्न कठिन थिएन। प्रधानमन्त्री ओलीले भने नेपाल असल छिमेकीको रूपमा छिमेक सम्बन्ध कायम राख्न चाहन्छ, क्षुद्र र जाली छिमेकी होइन। उनले अगाडि भने असल छिमेकीको रूपमा छिमेकीको अहित हित चिताउने छिमेकीको रूपमा होइन, छिमेकीको हित चिताएर काम गर्ने छिमेकीको रूपमा बस्न चाहन्छ र त्यस्तै व्यवहार छिमेकीहरूबाट पनि चाहन्छ। ओली र भारत सम्बन्धको उतार चढाव खोज्दै जाँदा हामी भारतीय नाकाबन्दी अनि नेपालको नक्सा चुच्चे नक्सा भूभाग समेट्दै गएको संविधान संशोधनको पृष्ठभूमिमा पुग्छौँ। ती सबै उतार चढावलाई नयाँ परिवेशबाट ओलीले फरवार्ड लुकिङ अप्रोच राख्दै नयाँ आधारमा सम्बन्ध सुधार्न चाहेका छन्। त्यसका लागि भारतमा तेस्रो पटक प्रधानमन्त्री निर्वाचित नरेन्द्र मोदीको शपथ ग्रहण समारोहलाई केपी शर्मा ओलीले अवसरका रूपमा उपयोग गर्न चाहेका थिए। मोदीको शपथमा सहभागी हुन जान लागेका तत्कालीन प्रधानमन्त्री प्रचण्डलाई प्रमुख सत्ता साझेदारका रूपमा केपी शर्मा ओलीले आफ्नो पार्टीका एकजना मन्त्रीलाई लिएर जान जोड दिए। त्यसमा ओलीको प्रमुख उद्देश्य थियो भारतसँग सम्बन्ध सुधार्नु। नयाँ सरकार बनेसँगै सांसदका प्रमुख दुई दलहरू मिलेर बनेको नयाँ सरकारको सन्देश बोकेर परराष्ट्र मन्त्री आर्जु राणा देउबा भारत गइन्। बालुवाटार स्रोतका अनुसार नेपाल भ्रमणमा रहेका भारतीय विदेश सचिव विक्रम मिश्रीसँगको संवाद र भारत भ्रमण गएकी राणालाई ओलीले आफ्नो स्पष्ट सन्देश पठाएका थिए। दर्शक महानुभावहरू, के केपी शर्मा ओली फेरि भारततर्फ झुकाव हुन थालेका हुन् त? यसबारे तपाईहरूलाई के लाग्छ? दर्शकबिन, यता भने प्रतिवेदन अनुसार रवि लामिछानेलाई कारबाही भए चारवटा मुद्दा चल्ने भएका छन्। यता सहकारी सम्बन्धी संसदीय छानबिन विशेष समितिले बचतकर्ताको रकम अपचलन प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चारवटा मुद्दा चलाउन सकिने जानकारहरूले बताएका छन्। समितिले रकम अपचलन गर्नेहरू पहिचान गरी सरकारलाई प्रतिवेदन कार्यान्वयनका लागि पठाइसकेको र रवि लामिछानेले पनि रकम हिनामिना गर्नेमा दोषी देखिएपछि तीनवटा मुद्दा चलाउन सकिने जनाएका हुन्। खास गरी ठगी, कृत्य र सङ्गठित अपराध गरी तीनवटा मुद्दा चलाउन सकिने कानुनविदहरूको धारणा रहेको छ। कानुनविद टीकाराम भट्टराईले प्रहरीले अनुसन्धान प्रारम्भ गर्ने भएकाले त्यसपछि कानुन आकर्षित हुने बताएका छन्। सहकारीको रकम अपचलन गरेकाले सहकारी ठगी कम्पनी रकम अपचलन भएकाले कम्पनी ऐन अन्तर्गतको कारबाही हुन्छ। धेरैजना मिलेर कारोबार गरेकाले सङ्गठित अपराधमा पनि मुद्दा चल्न सक्छ, साथै कृत्यमा पनि मुद्दा चल्न सक्ने वरिष्ठ अधिवक्ता भट्टराईले भनेका छन्। उनका अनुसार यो प्रकृतिमा मुद्दा लागेका सयौं व्यक्तिहरू जेलमा रहेका छन्, तर सरकारले प्रतिवेदन कसरी कार्यान्वयन गर्छ भन्नेमा निर्भर रहने बताइएको छ। समितिले रकम फिर्ताको उपाय समेत सरकारलाई सुझाव दिएको छ। 40 वटा सहकारीको छानबिन गरेको समितिले बुझाएको प्रतिवेदनमा बचतकर्ताको रकम फिर्ता गर्न दुईवटा बाटो देखाइदिएको छ। यससँगै बचतकर्ताहरू अब आफ्नो रकम फिर्ता हुनेमा आशावादी देखिएका छन्, तर यसअघि गठन भएका समितिहरूले दिएका सुझाव सरकारले कार्यान्वयन गरेको छैन। यसकारण संशय पनि उत्तिकै छ। सहकारी सम्बन्धी संसदीय छानबिन विशेष समितिले दिएको सुझाव सरकारले कार्यान्वयन गरेमा पीडितहरूलाई रकम फिर्ता पाउने बाटो खुल्नेछ। यसकारण सहकारी ठगीमा संलग्नहरूलाई कानुनी कारबाही र पीडितहरूको रकम फिर्ता गर्ने जिम्मेवारी अब सरकारको काँधमा रहेको छ। बचत फिर्ता नपाएर भौतारी रहेकाहरू पनि सरकारले प्रतिवेदन कार्यान्वयन गर्नेमा आशावादी देखिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता ब्याकफायर हुने डरले उपसभामुख इन्दिरा राणा मगर हटाउने खेलबाट नेपाली काङ्ग्रेस र नेकपा एमाले पछाडि हटेको छ। केही दिनअघि सत्ता गठबन्धन दलका नेताहरूले उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउने विषयमा छलफल गरेको विषय बाहिरिएको थियो। भदौ 24मा बसेको सत्ता गठबन्धनको बैठकमा प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले उपसभामुख इन्दिरा राणा मगरको पदीय आचरण विपरीत काम गरेकाले पदबाट हटाउनु पर्ने प्रस्ताव गरेका थिए। सरकारसँग दुई तिहाई रहेकोले हटाउन सकिने बुझाइ केपी शर्मा ओलीको थियो। गठबन्धनका एक नेताका अनुसार त्यति बेला उपसभामुखलाई हटाउने मोटामोटी सहमति भएको थियो। सोही अनुसार एमालेका सांसदहरूले सदनमा समेत राणा मगरले राजीनामा दिनुपर्ने माग गरेका थिए। नेपाली काङ्ग्रेसले सभामुख इन्दिरा राणा मगरले मार्ग प्रशस्त गर्नुपर्ने माग रहेको थियो। दुवै दल यतिमा मात्रै सीमित भएनन्, आफ्ना सांसदलाई असोज 3 गते अघि काठमाडौँ नछाड्न हिप समेत जारी गरेका थिए। काङ्ग्रेसका एक नेताका अनुसार नेकपा एमाले सांसदको हस्ताक्षर थालेपछि मात्रै काङ्ग्रेसले पनि सुरु गरेको थियो। सांसदको हिप नेकपा एमाले अघि अघि र नेपाली काङ्ग्रेस पछि पछि देखिन्छ। भदौ 25मा नेकपा एमाले हस्ताक्षर चलाएपछि मात्र काङ्ग्रेसले हस्ताक्षर अभियान थालेको थियो। सत्तारूढ दलले सांसदसँग हस्ताक्षर गरेर सभामुखको सचिवालयमा बुझाउने तयारी समेत गरेका थिए। तर सत्तारूढ दल उपसभामुख पदमुक्त गर्ने विषयमा एकाएक पछि हटेका हुन्। 6 दिनसम्म चर्चामा रहेको यो विषय भदौ 31मा सांसदको बर्खे अधिवेशन अन्त्य भएपछि तत्कालका लागि सेलाएको छ। यसैबीच सत्तापक्षले उपसभामुखको विवाद उचाल्नुको कारण थियो संवैधानिक परिषदमा सरकार पक्ष अल्पमतमा पर्नु। परिषद अध्यक्षमा प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख देवराज घिमिरे सत्तापक्षीय हुन्। प्रतिपक्षी दलको नेता समेत सदस्य रहने परिषदमा पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल रहेका छन्। रासपाबाट उपसभामुख बनेकी राणा पनि प्रचण्डकै पक्षमा पक्षमा खुल्ने सम्भावना थियो। परिषद सदस्य रहने प्रधान न्यायाधीश कतै नखुल्दा ओली अल्पमतमा पर्ने निश्चित थियो। नेकपा एमालेका एक नेताका अनुसार यही बलमा प्रचण्डले संवैधानिक निकायमा भाग खोज्न थालेका थिए। प्रचण्डको वर्चस्व नबढाउन सत्तापक्षले उपसभामुख आफ्नै भागमा पार्न खोजेको थियो। ओली अल्पमतमा परेपछि उपसभामुखसँग नैतिकताको कुरा उठाउन थाले। राजनीतिक विश्लेषक डम्बर खतिवडा भन्छन्, यो बाटो सहज थिएन, सबै दल एक हुने सम्भावना पनि थिएन। दुई तिहाई पुर्याउन यता कठिन भएको थियो। उपसभामुखलाई राजीनामा गराउन सबै दल तयार नभएको नेताहरूको भनाइ छ। सत्तापक्षकै एक सांसदका अनुसार काङ्ग्रेस एमाले हस्ताक्षर गर्न तयार भए पनि साना दलले मत नदिने बताएका थिए। हामीले उपसभामुखले राजीनामा दिने भए ठिक छ, नभए मत नदिने भनेका थियौँ। जनमत पार्टीका प्रवक्ता शरद सिंह यादवले भने यो कुराको विषय नउचलौँ भन्ने हाम्रो भनाइरहेको उनले बताएका थिए। सत्ता गठबन्धनमै रहेको जनता समाजवादी पार्टी जसपा नेपालले पनि उपसभामुखलाई पदमुक्त गर्ने पत्रमा हस्ताक्षर नगर्ने अडान लिएको थियो। हामीलाई अनावश्यक भार बोक्नु थिएन, किनभने हामीले उपसभामुख पाउने पनि थिएनौँ, जसपा निकट स्रोतले बताएको हो। दर्शकबिन यता भने सहकारी ठगीमा फरार सांसद बस्नेतको पद उपचारका नाममा जोगाइएको छ। सहकारी ठगेर फरार रहेकी राप्रपाकी सांसद गीता बस्नेतको पद स्वास्थ्य उपचारको नाममा जोगाइएको छ। संविधान अनुसार सांसदको लगातार 10वटा बैठकमा बिना सूचना उपस्थित हुने सांसदको पद खारेज हुने व्यवस्था छ। संविधानको धारा 89 को घमा भनिएको छ। घ निज सम्बन्धित सदनलाई सूचना नदिई लगातार 10वटा बैठकमा अनुपस्थित रहेमा नवलपुरको छिपछिपे सहकारी ठगीको आरोपमा अनुसन्धानका लागि प्रहरीले पक्राउ गर्न वैशाख 18 गते अदालतबाट अनुमति लिएपछि उनी फरार भएकी थिइन्। तर सोमबार सांसद अधिवेशनको अन्तिम दिन उनी उपचारमा रहेका कारण 10वटा भन्दा बढी बैठकमा अनुपस्थित रहेको जानकारी सभामुख देवराज घिमिरेले बताएका छन्। यसैबीच सांसद बस्नेत वैशाख 28 गतेदेखि साउन 30 गतेसम्मका 47वटा बैठकमा अनुपस्थित रहेको सभामुख देवराज घिमिरेले जानकारी दिएका छन्। अधिवेशनको अन्तिम दिन 10 भन्दा बढी बैठक अनुपस्थित हुनेहरूको कारण खुलाएर सदनमा पेश गर्ने र त्यसलाई सदनमा अनुमोदन गर्ने चलन छ। त्यो गर्दा स्थान रिक्तता नभएको मानिन्छ। सांसदले उपचारमा रहेको भनेकै बेला बस्नेत विरुद्ध जेठ 20 गते सहकारी ठगी अभियोग लागेको हो। दर्शकबिन यता भने विद्युत व्यापार सम्झौताका लागि नेपाल र बङ्गलादेश बीच सघन छलफल भएको छ। बङ्गलादेशमा भएको राजनीतिक परिवर्तनका कारण पछि सारिएको नेपाल र बङ्गलादेश बीचको विद्युत व्यापार सम्झौताका विषयमा पछिल्ला दिनमा सघन छलफल सुरु भएको छ। गत भदौ 30 गते ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कासँग नेपालका लागि बङ्गलादेशका राजदूत सलाहुद्दिन न्योमन चौधरीले गरेको शिष्टाचार भेटमा बिजुली व्यापारका विषयमा महत्त्वपूर्ण छलफल भएको थियो। बङ्गलादेशका लागि नेपालका राजदूत घनश्याम भण्डारीले त्यहाँको अन्तरिम सरकारका प्रमुख मुहम्मद युसुफसँग मङ्गलबार गरेको भेटवार्तामा पनि सोही विषयमा छलफल भएको जनाइएको छ। यसअघि गत असारमै विद्युत व्यापार सम्बन्धी सम्झौतामा हस्ताक्षर। दर्शकबिन यता भने अमेरिकामा नरेशका वकिलले ममता काफ्ले जीवित रहेको दावी गरेका छन्। अमेरिकाको भर्जिनियाकी ममता काफ्ले बेपत्ता प्रकरणमा पक्राउ परेका उनका श्रीमान नरेश काफ्लेका वकिलहरूले अदालतमा ममता जीवित रहेको दावी गरेका छन्। नरेश पक्षका वकिल बेन अब्राहमले 27 जुलाईमा ममता एक अपरिचित महिलासँग निस्किएको जिकिर गर्दै उनले आफै घर छाड्ने तयारी गरिरहेको अदालतमा दावी गरेका छन्। फोरेन्सिक जाँचपछि प्रहरीले नरेशलाई 7 भदौमा घरबाट पक्राउ गरेको थियो। त्यसबेला प्रहरीले उनको घरबाट कार्पेट र रगतको टाटा देखिने अन्य प्रमाणहरू पनि सङ्कलन गरेर लगेको थियो। त्यसको आधारमा प्रहरीले ममता जीवित नरहेको हुन सक्ने बताएको थियो। तर उनको पक्षका वकिलले भने अदालतमा नरेशले ममतालाई कुनै पनि हानि नपुर्याएको दावी गरेका छन्। नरेश विरुद्ध अहिले शरीर लुकाएको आरोपमा मुद्दा चलिरहेको छ। यो बीचमा प्रहरीले ममताको खोजीका लागि ठाउँ ठाउँमा सर्च अपरेसन चलाइरहेको छ। अदालतमा पुगेकै बिना खड्काले सुनवाईले आफूलाई आक्रोशित बनाएको वासिङटन पोस्टसँग बताएकी छिन्।